युवा पुस्ताहरूलाई भोट दिने र यो वृद्धहरूलाई बहिष्कार गर्ने भन्ने हाम्रो विद्यार्थी सङ्गठनको।
आउँछन्, गऱ्यो, भोट हाल्न लाग्यो, कति वर्ष भयो कति वर्ष, अब केही प्रतिफल पाइएको छैन।
अनि स्वास्थ्य, शिक्षा, अब रोड भन्ने यो राम्रो काम गरिदिएपछि।
युवक केटाहरू सबै बाहिर जान लागे, कोही बस्दैनन् यहाँ।
जो काबिल छ, जो यङ छ उसैलाई दिने, बुढाखाकालाई नदिने।
पहिलेका जस्तो व्यक्तिलाई हामी चुन्ने पनि छैनौँ।
नागरिकको आशा भरोसा हाम्रो चाहिँ चाहना अनुसार त कसैले पनि काम गर्दैन, जो पनि आफ्नै काम गर्ने हुन्।
यो देशमा त विद्वान पनि सब बाहिर गइहाल्ने, यहाँ त छोत्रा मात्र मान्छेहरू बस्ने, तिनले के विकास गर्छन्?
मेरो नाम मणिराम शर्मा धमला हो, घर इतराम, वार्ड नम्बर 7। नागरिकको आशा भरोसा हाम्रो चाहिँ चाहना अनुसार त कसैले पनि काम गर्दैन, जो पनि आफ्नै काम गर्ने हुन्। अहिलेसम्म यति हेरियो, कसैले चाहिँ त्यो चाहना राखेर काम गर्ने भए त यस्तो देशमा यस्तो विकृति, यस्तो विसङ्गति, यस्तो कुराकानी हुनै थिएन, यस्तो अवस्थामा आउनै थिएन।
जो असल छ, जो काबिल छ, जो यङ छ उसैलाई दिने, बुढाखाकालाई नदिने। विकास हुनु पर्यो, घुसपैठ हुनु भएन, कुशासन हुनु भएन, सुशासन हुनु पर्यो, जनताले सुख पाउनु पर्यो, निम्त आवश्यकता पुरा गर्नुको लागि उनले कसिनु पर्यो।
मेरो नाम देवराज भारती, घर चाहिँ वीरेन्द्रनगर 4। अब यो अहिले समसामयिक चर्चामै रहेको विषय हो र देशव्यापी अहिले चाहिँ अब मङ्सिर 4 गते हुन गइरहेको संसदीय चुनावमा स्थानीयभन्दा यो अलिक फरक नै हो। अब यसमा चाहिँ संसदीय चुनाव भन्नाले संसदले संसदभित्र प्रतिनिधि गर्नेको बहुमतले सरकार बनाउने भएको हुनाले अब यसमा चाहिँ अब अहिले चाहिँ देशव्यापी स्वतन्त्र उम्मेदवारको लहर भएको कारण पनि छ। तर त्यसले खासै औचित्य राख्ला जस्तो लाग्दैन, किनभने यो त एउटा पार्टीगत हिसाबले अब एउटा ठुलो जनमतको आधारमा सरकार बन्ने र उसले नीति बनाउने भएको कारणले गर्दा अब यसमा चाहिँ दलहरूबाट नै अहिले यसमा चाहिँ चुनिने सम्भावना बढी नै छ। अब यसमा पनि अब हामीले पुराना भन्दा हामीले चाहिँ देशमा आफ्नो आफ्नो देश, गाउँ, सहर सबैले विकास गर्न सक्ने क्षमतावान मान्छेलाई नै भोट गर्नुहुनेछ भन्ने अपेक्षा राख्दछु।
म सुन्दरमान श्रेष्ठ, इतराम 7। देशको जल्दो बल्दो समस्याहरू जुन विद्यमान छन्, अब यो विभिन्न लामो समयदेखि अब विगतका सरकारहरूले देशको मूल समस्या हल गर्न नसकेको देखिन्छ। त्यसले गर्दाखेरि अहिलेका युवाहरूमा एउटा निराशा छाएको देखिन्छ। दिन प्रतिदिन विदेशी भूमिमा भौतारिनु परेको अवस्था देखिन्छ। तसर्थ आफ्नो देशको जल्दो बल्दो समस्यालाई निराकरण गर्न सक्ने, झुटा आश्वासन दिने र देशको यो जर्जर अवस्थालाई उकास्न सक्ने, न्याय दिन सक्ने त्यो जमातलाई, त्यो ग्रुपलाई, त्यो राजनीतिक दललाई चुनाव जिताउनुपर्छ जस्तो लाग्छ।
म झकेन्द्र साई ठकुरी, शिवालय गाउँपालिका 5, जाजरकोट। युवाहरूलाई जो गर्छु भन्ने अलिकति जोस जागर देखाउने होइन, विकास गर्ने, भ्रष्टाचार नगर्ने अनि जे होस् गर्छु भन्नेहरूलाई चाहिँ दिन पर्छ जस्तो लाग्छ।
धनबहादुर नेपाली। अब विकास सबैले गर्छन् भन्छन्, अब अहिलेसम्म अब विकास भएको छैन भन्ने भएको छ, भएको छैन भन्ने हो भने यहाँका जो युवक केटाहरू सबै बाहिर जान लागे, कोही बस्दैनन् यहाँ, तिनको लागि हुनु पर्यो। अब हामी त वृद्ध भएका छौँ, अब त हामी सकिने टाइम भइगयो। अब तिनीहरूको लागि यहाँ बस्ने एउटा वातावरण बनाइदिनु पर्यो। यहाँ उनले पाउने कामकाजमा उनले गर्ने हरेक लेखाइपढाइ गरेका छन्, बेरोजगार भएर बसेका छन्, यिनलाई यहीँ रोक्नु पर्यो क्या। त्यसरी हुन्छ। नत्र भने यो देशमा त विद्वान पनि सब बाहिर गइहाल्ने, यहाँ त छोत्रा मात्र मान्छेहरू बस्ने, तिनले के विकास गर्छन्? विकास गर्नको लागि त अब सरकारले राम्रो ल्याउनु पर्यो कार्यक्रमहरू। अब पहाडतिर जानु हेर्नु, बाँझा जङ्गलहरू सब बारीहरू सब बाँझा छन्, एउटा मान्छे छैन, लगाइदिने मान्छे छैनन्। त्यहाँ खेतीबाली गर्ने एउटा कुलो खनेका छैनन्, यहाँ चाहिँ मल पाउन्नन्, बिउ पाउन्नन्। अब यस्ता यस्ता मानिसहरू छन् हजुर। त्यही भएर अब त्यसलाई छान्नुपर्छ। अब कसले जसले राम्रो गर्छ भन्छन्, आउँछन्, गऱ्यो, भोट हाल्न लाग्यो, कति वर्ष भयो कति वर्ष, अब केही प्रतिफल पाइएको छैन। त जे पनि पहिलाभन्दा त पाइएको छ, जब हुनुपर्ने हो भएको छैन। भ्रष्टाचार धेरै बढेको छ, महँगी बढेको छ, मान्छेले काम पाएका छैनन्, बेरोजगार भएर बसेका छन्। मानिसहरूले कस्तो कस्तो काम खोजेका हुन् हो, कोही भारततिर गएका छन्, हेर्नु, कोही विदेशतिर गएका छन्। यहाँ छोराछोरी अप्ठ्यारा परेका छन्, उनको बस्ने बास छैन, खाने गाँस छैन, यिनलाई त अप्ठ्यारो छ नि हजुर।
नै हो, राम्रो व्यक्तिलाई चिनेर अब भोट दिएर पनि के गर्ने, हामीहरूका दुःखहरू उस्तै छन्। अब राम्रो व्यक्ति भयो भने हामीहरू अब उसलाई रोज्नेछौँ। अब पहिलेका जस्तो व्यक्तिलाई हामी चुन्ने पनि छैनौँ। अब राम्रो व्यक्ति हेरेर भोट दिनेछौँ।
मेरो नाम झलक बहादुर साई, चामुण्डा बिनसोई नगरपालिका वार्ड नम्बर 4 डाँडा हो मेरो घर। सभासद हेर्नुभन्दा पनि पहिला व्यक्ति हेर्ने कुरा हो। सबभन्दा पहिला अब राम्रो व्यक्ति कुन छ, अब कसले राम्रो काम गर्न सक्छ, अब त्यसलाई दिन सकिन्छ। अब हामीहरूको त यहाँ जितिसकेपछि त अब सपनाहरू त धेरै देखाउने मान्छेहरू धेरै छन्। अब सभासद धेरै देखाउनु भएको, तैपनि अब राम्रो अब शिक्षा अनि स्वास्थ्य शिक्षा अब रोड भन्ने यो राम्रो काम गरिदिएपछि हुन्थ्यो भन्ने लाग्छ मलाई त।
मेरो नाम ओमबहादुर साई। भोटका कुरा गर्दाखेरि यो युवा पुस्ताहरूलाई भोट दिने र यो वृद्धहरूलाई बहिष्कार गर्ने भन्ने हाम्रो विद्यार्थी सङ्गठनको तर्फबाट म देउती इन्जिनियर कलेजको अध्ययनरत विद्यार्थी हुनाले यो हाम्रो सुर्खेतमा हामीहरूले त्यो निर्णय गरेका छौँ कि युवा पुस्ताहरूलाई भोट दिने र वृद्धहरूलाई बहिष्कार गर्ने भन्ने हाम्रो निर्वाचनमा जितिसकेपछि हाम्रो यो सर्वप्रथम यो युवा पुस्ताहरूले गर्ने भन्दाखेरि यो शिक्षातर्फ धेरै विकास र यो सडक, यो सुर्खेतको यो सडकको अवस्था धेरै नाजुक भएका हुनाले र ढलको व्यवस्था पनि गर्नुपर्ने र यो सडकको व्यवस्था पनि राम्रो गर्नुपर्ने हुँदा हामीहरूलाई शिक्षा र सडक र यातायातमा धेरै सुविधा दिन मान्छेहरूलाई चुन्न हामीहरूले चाहेका छौँ।
जसले विकास गर्छ गाउँठाउँतिर, अब राम्रो शिक्षा स्वास्थ्यदेखि लिएर अब युवाहरूको अब तिनीहरूलाई चाहिने आवश्यकताहरूदेखि लिएर तिनीहरूको सबै पुरा जस्तो गर्छन् नि, अब त्यही अनुसार त हो नि अब हामीले दिने भोट। अब सर्वप्रथम त अब हामीहरूलाई प्राय शिक्षा नै हो, अनि स्वास्थ्यदेखि लिएर अब गाउँठाउँतिर कस्तो खालको विकासहरू गर्नुपर्छ भन्ने खालको धारणा राखेर विकासलाई अगाडि बढाउँदाखेरि ठिकै होला जस्तो लाग्छ।